कतिपय साथीहरूले चैतैमा अभियान चाल्नुपर्छ भन्ने पनि त्यो भनाइ थियो। कुनैले वैशाख महिनाभित्रमा एक्सनमा जानुपर्छ भन्ने पनि थियो। मैले हुँदैन, मुहूर्त आउनुपर्छ। नेपालको भाग्य कोसँग जोडिएको छ त? श्रीपाद ज्ञानेन्द्रसँग जोडिएको छ। श्रीपाद ज्ञानेन्द्रको मीन लग्न हो र जेठको 1 गते मीन लग्नको स्वामी बृहस्पति चौथो स्थानमा बसेर दशौं स्थानमा धनुराशिमा आफ्नै घरमा बस्छ अनि सिंहासन योग पर्छ। त्यही कारणले जेठ नलाइकन एक्सनमा जान हुँदैन भनेर रोकेकै मैले। अनि असार अलिकति ढिलो भयो। असार भनेको कुरो के हो भने कालिदासको मेघदूतमा आषाढस्य प्रथम दिवसे, असारको प्रथम दिवस 1 गते सङ्क्रान्तिको दिनमा मेघ दक्षिणबाट उत्तरतिर आउँछ भन्ने थियो। तर त्यो अलिकति टाढा भयो। त्यस कारणले अब जेठ लागेपछि त्यो कुरोको सम्भावना छ, श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहणको सम्भावना छ।
हजुर हजुर
अनि जेठको 15 गते यसको अन्तिम टुङ्गो हो। त्यस कारणले ज्योतिषको आधारमा र हाम्रो मान्यताको आधारमा मैले जेठ 15 गते भनेको हुँ। तर अब यहाँ अहिले चाहिँ नि मेरा विरोध गर्नेहरू धेरै छन्। कुनै जगमान गुरुङ त रको मान्छे हो, यो त सिआइएको मान्छे हो भन्छ। रको मान्छेले मलाई रको मान्छेको रूपमा देख्छ, सिआइएको मान्छेले सिआइएको रूपमा देख्छ। दरबारबाट परिचालित व्यक्ति हो भन्छ, म दरबारबाट परिचालित व्यक्ति होइन। म श्रीपाद ज्ञानेन्द्रप्रति, राज संस्थाप्रति मेरो पालामा चाहिँ राजावादी भएको अघि परम्पराका लमजुङका राजा यशोब्रह्म शाहको पालादेखि हाम्रो परम्परा त्यो रहिआएको।
हजुर हजुर
र अहिले के भन्छन् भने श्रीपाद ज्ञानेन्द्रलाई बाइपास गरेर अनि नाति हृदयेन्द्रलाई राजा बनाउन खोजेको छ जगमान गुरुङले। त्यो रको डिजाइन हो, सिआइएको डिजाइन हो, पश्चिमेली डिजाइन हो भन्छ। मैले श्रीपाद ज्ञानेन्द्रलाई बाइपास गरेर नवयुवराज हृदयेन्द्रलाई राजा बनाउन खोजेको होइन। हृदयेन्द्र राजा हुन्छ कि हुँदैन त भन्ने प्रसङ्गमा, हृदयेन्द्र राजा हुन्छ कि हुँदैन भन्ने प्रसङ्गमा अनि युवरागी हिमानीको जन्म बडा दशैंको कालरात्रिको प्रथम प्रहरमा जब दुर्गा भवानी विषाशय भोखाएर जागृत भएको अवस्थामा हिमानीको जन्म भएको छ र त्यस्ताको कोखबाट जन्मेको हृदयेन्द्र नेपालको राजा हुन्छ र नेपालको मात्रै नभए विश्वको हृदयको केन्द्र हुन्छ भनेर भनेको हो। तर पहिले राजगद्दी राज्यारोहण त श्रीपाद ज्ञानेन्द्रको हुन्छ र श्रीपाद ज्ञानेन्द्रबाट वंश परम्परा अनुसार राजवंश चल्दै जाने हो। मैले बाइपास गर्न खोजेको होइन, मान्छेले कुरा नबुझेर।
हजुर हजुर
अनि फेरि कुरो श्रीपाद ज्ञानेन्द्रबाट एकैचोटि नवयुवराज हृदयेन्द्रमा सर्छ त राजगद्दी, पारस राजा हुँदैन भन्ने पनि प्रश्न छ। युवराज पारस पनि राजा हुन सक्छ, राजा हुन्छ भनिनँ मैले, राजा हुन सक्छ, तर केही कर्म संस्कारहरू गर्न आवश्यक छ युवराज पारसले।
हजुर हजुर
अनि युवरागी हिमानीले के कर्म संस्कारहरू, के व्रतहरू, नियमहरू पालन गर्नुपर्छ। त्यो भयो भने युवराज पारस पनि राजा हुन सक्छ। मैले राजा हुन्छ भनिनँ, राजा हुन सक्छ, तर त्यो कर्म संस्कार गर्नुपर्छ। कस्तो कर्म संस्कार हो त्यो अहिले म भन्दिनँ। कसले सिकाउँछ त्यो कर्म संस्कार? कर्म संस्कार गर्ने त ब्राह्मणहरूले, मैले गर्ने होइन। तर यस्तो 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 कर्म संस्कार गर्नुपर्छ। अर्थ्याउने त जगमान गुरुङ भयो। त्यही कारणले युवराज पारस शाहले के संस्कारजन्य कर्महरू गर्नुपर्छ, युवरागी हिमानीले पनि केही व्रतहरूको धारण गर्नुपर्छ। त्यसो भएपछि अनि युवराज पारस पनि राजा हुन सक्छ। र जुन बेला चाहिँ नवराज सुवेदीलाई नजरबन्दमा राखियो त्यतिखेर कार्यवाहक संयोजकको काम मैले सम्हालेको थिएँ। र अब नवराज सुवेदीको संयोजकलाई नमान्ने, संयोजकत्वको समितिलाई नमान्ने को को त? केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, कमल थापा। अनि मैले यो कार्यवाहक संयोजकत्व ग्रहण गरेपछि धुम्बाराईको स्मार्ट दरबारमा एउटा प्रतिबद्धता सभा गरेर त्यसमा केशरबहादुर विष्ट आउनुभयो।
हजुर। यो तपाईँकै पहलमा हो खास?
मेरै पहलमा।
अनि कमल थापा आउनुभयो।
त्यहाँ त तपाईँ देखिनु भएन नि होइन फेरि?
किन नदेखिने, मेरै सभापतित्वमा भएको थियो, मेरै अध्यक्षतामा भएको थियो,
बाहिर चाहिँ त्यस्तो चर्चा रहेछ फेरि।
होइन भने भएको थियो।
हजुर हजुर
राजेन्द्र लिङ्गदेनलाई बोलाएका थियौँ, उहाँ आउनु भएन आफ्नो कार्यवश। तर राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी आउनुभयो। बीपी काङ्ग्रेसका सुशील मान शेरचनलाई बोलाएका थियौँ, उहाँ पनि कार्यव्यवस्थाले आउनु भएन। कर्ण मल्ल आउनुभयो। शिवसेनाका गङ्गा चौधरी आउनुभयो। प्रतिबद्धता सभा त मेरै कार्यकालमा भएको नि त, मेरै सभापतित्वमा भयो। त्यसपछि युवकहरूको प्रतिबद्धता सभा भयो त्यही बेलामा।
हजुर हजुर
त्यसपछि युवकहरूको प्रतिबद्धता सभा भएपछि नवराज सुवेदीको नजरबन्द खुल्यो। नजरबन्द चाहिँ खुलेपछि अब त्यो चाहिँ समयको दायित्व उहाँले नै वहन गर्नुभएको छ र म अहिले चाहिँ प्रमुख सल्लाहकार छु। त्यो समूहभन्दा म बाहिर जान्न, म समूहभित्रै छु र त्यो समूहको सफल होस् भन्ने कामना मैले गरिरहेको छु। मैले सक्दो चाहिँ सहयोग मैले गर्छु भनेको छु। त्यसपछि महिलाहरूको प्रतिबद्धता सभा भयो। महिलाहरूको प्रतिबद्धता सभा चाहिँ नि मैले त्यो संयोजकको कार्यवाहक संयोजकबाट अवकाश प्राप्त गरेपछि गरेको कार्यक्रम हो। र अब अहिले मेरो कुरो के छ भन्दाखेरि यदि हामी साँच्चैको राजावादी हौँ भने श्रीपाद ज्ञानेन्द्रको सदिच्छा के छ? कुनै पनि नेपालीलाई कुनै किसिमको चोट नलागोस्, श्रीपाद ज्ञानेन्द्रको सदिच्छा त्यो छ नि। त्यही कारण अहिले म यो भौतिक आन्दोलनबाट म ब्याक भएको।
हजुर हजुर
साइकल र्याली गर्ने, मसाल जुलुस निकाल्ने, धरना दिने, जिन्दाबाद मुर्दाबाद गर्ने, त्यो भौतिक आन्दोलन, त्यो भौतिक आन्दोलनबाट म ब्याक भएको छु। किनभने त्यहाँ मुठभेड हुनसक्छ। म फेरि डराएर चाहिँ छेरभालु भएर चाहिँ ब्याक भएको पनि होइन। श्रीपाँचको सदिच्छा कुनै पनि नेपालीले कुनै किसिमको घाउ चोट नलागोस् भन्ने सदिच्छा अनुसार म भौतिक आन्दोलनबाट म ब्याक। बन्दी अवस्थाबाट छुटेन भने वैशाख 22 गते सामूहिक गिरफ्तार दिने, सबभन्दा अगाडि मै जान्छु भनेर घोषणा त मैले गरेँ नि, त्यसबाट म ब्याक भएँ। किन भन्दाखेरि अहिले मान्छेले के भन्छन्, जगमान गुरुङ त राजनीतिक व्यक्ति होइन, त्यसले राजनीति जान्दैन, त्यो त मन्दिर मन्दिर गएर आज पूजा गर्ने त्यस्तो व्यक्ति हो भनेर भन्छन्। हुन पनि हो। अब मेरो उद्देश्य के छ, अहिलेको युद्ध भौतिक युद्ध होइन, वैचारिक युद्ध, विचारबाट परास्त गर्नुपर्छ। आन्दोलन भनेको शास्त्रीय आन्दोलन र शस्त्रको आन्दोलन। शस्त्रको आन्दोलन पनि गर्नुपर्छ, किनभने शङ्कराचार्य शास्त्रको आन्दोलन पनि गर्थे, शस्त्रको पनि। अहिलेको नागा योगीहरू जुन छ सबै शङ्कराचार्यका सेना हुन्। जगमान गुरुङ राजनीतिक व्यक्ति होइन, त्यसले राजनीति जान्दैन, मन्दिर मन्दिर गएर आज पूजा गर्ने भनेर भन्छन्। म त्यही काम गर्छु, किनभने शक्ति साधना नगरिकन सत्ता प्राप्त हुन सक्दैन। हामीले गोर्खामा 2082 साल वैशाख 19 गते शुक्रबार वैशाख शुक्ल पञ्चमीका दिन गोरखनाथको पूजा भयो, वज्रभैरव भट्टारको पूजा भयो, गोरखकालीको पूजा भयो, भीमसेनको पूजा भयो।
हजुर हजुर
त्यसमा त्यसको शक्तिले, त्यसको साधनाले अब श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ। अब त्यस्तै अब हिजो चाहिँ वैशाख 23 गते यहाँका नेवार युवकहरूले बिहान पचली भैरवको पूजा गरे, त्यसपछि काल भैरवको पूजा गरे। दिउँसो 2:30 बजे बसन्तपुरको डोबलीमा एउटा सभाको आयोजना भयो। मलाई प्रमुख अतिथिको रूपमा बोलाए, म त्यहाँ गएँ, अतिथिको रूपमा लिएँ। पछि भैरवको प्रसाद ग्रहण गरेर आएँ। अब यहाँ बाङ्गे मुढाको महालक्ष्मीको पूजा हुँदैछ। त्यसपछि बराह क्षेत्रमा अनुकूल अवसर पारेर बराह क्षेत्रमा बराह पुराणको पारायण गर्दैछु। बराह क्षेत्र, किनभने अघि यो पृथ्वी हिरण्याक्ष नाम गरेको दैत्यको अन्याय अत्याचारले गर्दाखेरि पातालमा पातलिन्, पातालमा पातलिएको चाहिँ पृथ्वीलाई उद्धार गर्न वैकुण्ठ धामको भगवान विष्णुले सुँगुर हुनु पर्यो। बराह भनेको त सुँगुरको प्रजाति हो नि।
हजुर हजुर
अनि बराह अवतार लिएर पृथ्वीको उद्धार गरेपछि कोका तीर्थ, जहाँ कोशी र कोकाको सङ्गम, कोका तीर्थमा भगवान बराहले आफ्नो दिव्य स्वरूप शङ्ख चक्र गदा पद्म लिएको दिव्य स्वरूप धारण गर्नुभएको छ कोका तीर्थमा। अब यो नेपालको उद्धारको लागि, जगतको उद्धारको लागि 11 जना ब्राह्मणद्वारा त्यहाँ वराह पुराणको पारायण गर्दैछौँ। त्यो संवैधानिक राज संस्था, हामीले त संवैधानिक राजतन्त्र भन्दै थियौँ नि, तर अहिले श्रीपाद ज्ञानेन्द्रको सन्देशमा संवैधानिक राज संस्था आयो। र वैदिक सनातन अधिराज्य नेपाल, नेपाली जनताले बहुदललाई चाहेको छैन, तर श्रीपाद ज्ञानेन्द्रबाट सन्देश भयो बहुदलीय प्रजातन्त्र। बहुदलीय प्रजातन्त्र संस्थागत विकास, विकास होइन संस्थागत विकास, त्यो तिनवटा कुरो। सबभन्दा पहिले धर्म, वैदिक सनातन अधिराज्य नेपालको स्थापना हुनुपर्छ, संवैधानिक राज संस्थाको स्थापना हुनुपर्छ र बहुदलीय प्रजातन्त्रको अब संस्थागत विकास हुनुपर्छ भन्ने यो तिनवटा कुराको लक्ष्य राखेर म अगाडि हिँडेको छु। र त्यसमा चाहिँ सबै खाले मान्छे चाहिन्छन्, कसैले उपेक्षा गर्न हुँदैन। मैले त के भनिरहेको छु भने राष्ट्र र राष्ट्रियताको लागि, राष्ट्रको राष्ट्रियताको लागि कसैले काम गर्छन् भने माओवादीले त्यस्तो काम गर्छ भने त्यहाँ पनि गएर म प्रवचन गर्छु, एमाले गर्छन् भने गर्छु, नेपाली काङ्ग्रेसले गर्छन् भने पनि गर्छु।
हजुर।
राष्ट्र र राष्ट्रियता धर्मको लागि म त साझा व्यक्ति हुँ। अहिले फेरि मलाई के दोष लागेको छ भने उसले केपी ओलीले चाहिँ उपकुलपति बनाएको मान्छे एमाले हो, अहिले यस्तो रियाक्ट भयो भनेर भन्छ। म एमाले होइन, केपी ओलीसँग मेरो राम्रो सम्बन्ध थियो, तर केपी ओलीसँग म पटक पटक भेट पनि भएको छ। उहाँसँग भेट्दाखेरि राजनीतिक कुरा कहिले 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 हुने थिएन, सबै शास्त्रका कुराहरू, इतिहासका कुराहरू, ज्योतिषका कुराहरू, तन्त्रका कुराहरू सबै कुरा जान्नुभएको छ।
हजुर हजुर।
अहिलेको जति पनि प्रधानमन्त्री छन् नेपालमा, केपी ओली जस्तो षड्शास्त्र जानेको व्यक्ति अरू कोही पनि छैन। र एमालेको हुलमा म हजुरको अन्तरङ्ग व्यक्ति हुँ, तर म एमाले होइन भन्न सक्ने त म जगमान गुरुङ हुँ। र केपी ओलीले मलाई उपकुलपति बनाउनुभन्दा अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री, भरतमोहन अधिकारी उप तथा अर्थमन्त्री, दिपकुमार उपाध्याय संस्कृति मन्त्री हुँदा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषदको सदस्य थिएँ म। कि म काङ्ग्रेस भएँ त? केपी ओलीको समयमा हाम्रो होइन राम्रो मान्छे, हाम्रो होइन राम्रो मान्छेको सिद्धान्त अनुसार म त्यहाँ उपकुलपति भएँ। म उपकुलपति भएपछि जनमानसमा के आयो? केपी ओलीले राम्रो काम गरेको, जगमान गुरुङलाई उपकुलपति बनाएको राम्रो काम भयो, अरू सबै त्यस्तै हो भनेर भनेको थिएँ।
राजनीतिक सम्बन्ध कुनै पार्टीसँग जोडिएको छैन।
छैन, छैन। अनि फेरि कुरा सुन्नुहोस् है।
कतिपयले के भन्दा रहेछन् भने हजुर।
त्यसपछि केपी ओलीपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, शेरबहादुर देउवापछि पुष्पकमल दाहाल प्रचण्ड हुनुभयो, सुदन किराँती संस्कृति मन्त्री हुनुभयो। सुदन किराँतीले बोलाएर अब त्यो प्रचण्डको चाहिँ नि सङ्केत नभइकन सुदनले त्यो निर्णय गर्न सक्दैन। मलाई श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापनार्थ सम्भाव्यता अध्ययनको चाहिँ नि संयोजक मलाई बनाए।
हजुर।
हामीले राम्रो काम गऱ्यौँ। त्यसपछि कार्यविधि लेख्ने संयोजक पनि मलाई बनाए। के म माओवादी भएँ त? म त साझा व्यक्ति हुँ। त्यही कारण मेरो योग्यता।